ज्याग्दी रहेले, तानसेने बजार लगायत थुप्रै थुप्रै पछिल्लो समयको रेलको ढोका बन्द लगायत थुप्रै गीतका सर्जक गायक मेरो आदरणीय दाई राजु गुरूङ दाईको आगमन छ। दाईसँगै सल्लाह धोपैले सानो निद्रैमा बेउजायो तिम्रै रूपले, जो कि नेपाली लोकदोहोरी क्षेत्रमा लोकदोहोरीबाट करोडौँ करोड पहिलोचोटि छिर्न गीत, सफल गीत सल्लाह धोपैका गायक हामी सबैको अभिभावक हाम्रो गणेश गुरूङ दाईको आगमन छ। दाईले पनि सम्मान। धानको बाला शैली लगायत थुप्रै गीतका गायक हाम्रो आयुष परियारलाई पनि सम्मान छ।
धन्यवाद। विशेष गरी मधुवन रुदी खरमा पाल्नुहुने सम्पूर्ण मेरो आदरणीय पावन महानुभावहरू, दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार छ। आज हामी अचानक संजोगवश चाहिँ हाम्रो साथीहरूको एउटा जमघट भेट भयो। भर्खरै मात्रै तपाईँहरूको माझमा एकदमै मिठो स्वर, सबैको प्रिय कलाकार मेरो प्यारो भाइ, उहाँको स्वरको कुरा गर्दा मेरो स्वर केही पनि होइन। रेशम निर्दोषलाई म सम्मान गरेँ, यति मिठो गीत गाउनुभयो। सँगै अर्को मिठो स्वर प्यारो भाइ आयुष परियार, मेरो पुरानो साथी हाम्रो नारायण सर हुनुहुन्छ, उहाँलाई सम्मान गरेँ। त्यसै गरी हाम्रो सुभाष सर, हामी चाहिँ लगभग लमजुङको यात्रा सँगै थियौँ। र मेरो एकदमै पुरानो मित्र, लगभग 2061 सालदेखि यो लाइभ दोहोरीमा एकदम पोख्त, जहाँ पनि प्रथम हुने मेरो आदरणीय सोल्टी गणेश गुरूङ, उहाँको गीत भन्नुपर्दा सल्लै धोपैले गोर्खा मनोकामना हरेक गीतको उहाँले चाहिँ कम्पोज, सर्जक, शब्द सबै गर्नुभएको छ। उहाँलाई सम्मान गर्न चाहन्छु। र स्टेजमा मेरो सम्पूर्ण कलाकार साथीहरू, वाद्यवादन साथीहरू, हामी अलिकति कोरोनासँग चाहिँ टाढा रहेर हामी आज फेरि दोहोरी सञ्चालन भएको छ। पोहोरको लकडाउनमा एउटा गाउँमा बसेर म पनि एउटा दर्शक भएर मैले गीतहरू हेर्ने गर्थेँ। गीत हेर्ने बेलामा हाम्रो मधु र शैली बहिनीको गीत मैले हेर्थेँ, लाइभ दोहोरी। बहिनीलाई म सम्मान गरेँ। बहिनीको गीत मैले हेर्दाखेरि यति मिठो स्वर, यति मिठो शब्द र गीत गाउने बेलामा चाहिँ एउटा हाउभाउ हुन्छ, मुस्कान दिएर यति मिठो गाउने हाम्रो प्यारी बहिनी मधु बहिनीलाई म सम्मान गरेँ। र आज हामी तपाईँहरूको माझमा त्यति राम्रो गीत गाउन नसक्ला, तैपनि म प्रयास गर्छु। मेरो प्यारो भाइ रेशम निर्दोषलाई म फेरि पनि मलाई साथ दिनुको लागि अनुरोध गर्छु। म दुईटा लाइन मात्रै गाउँछु, एउटा रेलको ढोका बन अनि ज्याक बिराले। यो सुन्ने गीत हो। हाम्रो रेशम भाइलाई म अनुरोध गर्छु। र त्यसपछि